प्रस्तुत गर्ने एउटा अत्यन्तै प्रखर एक्ट यानि कि कलाकारहरू एकदमै राम्राहरू हुनुहुन्छ। यो सबै टिम सम्मिश्रणको कारणले गर्दाखेरि दर्शकहरूको मन मस्तिष्क यहाँ बस्न सफल भएको हो। यसले आउँदा दिनहरूमा धेरैभन्दा धेरै भागहरू बनाउन र धेरैभन्दा धेरै भागहरू चाहिँ बाट अगाडि बढेर दर्शकहरूको मन जित्न सफल रहोस्। स्पेसल मेरो प्यारो भाइ, यो कला र संस्कृतिलाई नै काम गर्न भनेर जन्मेको रहेछ हाम्रो सरोज ओली भाइ, बधाई छ सरोज। र उसैको भाइ हाम्रो अर्को ओली भाइ, जसले यो कला क्षेत्रमा लागेर सबै अहिलेका जुनियर सिनियर सबै कलाकारहरूलाई विभिन्न माध्यमबाट कहिले म्युजिक भिडियो, कहिले एड, कहिले सिरियल, विभिन्न भागबाट काम गर्ने शुभ अवसर प्राप्त भएको छ। आउँदा दिनहरूमा अझ बढी सशक्त तरिकाले, अझ बढी डेप्थमा गएर म स्पेसल स्क्रिप्ट राइटर भाइलाई भन्न चाहन्छु, अझ बढी सिरियस भएर अझ बढी तपाईँको दिमाग र तपाईँको क्रिएटिभ र क्रिएसनलाई अझ भगवान् नाट्येश्वरी र सरस्वतीले अझ बढी चाहिँ सहयोग गरून्। र सम्पूर्ण कलाकारहरूको उत्कृष्ट अभिनय छ। यो उत्कृष्ट अभिनय कुनै पनि सिनियर कलाकारको भन्दा कमी छैन, त्यही भएर दर्शकहरूले मन पराइदिनु भएको छ। फेरि पनि यो सीताको सम्पूर्ण टिमलाई, प्राविधिकलाई, यो लोकेसन।
सम्झना सम्मान स्वरूप तालीले हामीले त्यो गाउँलाई सम्झनै पर्छ यति बेला हामीले, किनकि हामी धेरै त्यहाँ बिताउँछौँ र सीताको त्यो सुन्दर गाउँ, सीता सिरियलको गाउँ हामीले त्यहाँबाट हेर्न चाहन्छौँ। त्यसैले हामीले उहाँलाई सम्झनै पर्छ। र अब भने म मन्तव्यलाई नै जोड्न चाहन्छु। अब महका मह अर्थात् मदन कृष्ण श्रेष्ठज्यूलाई पनि आफ्नो छोटो शुभकामना मन्तव्यसँगै सीता सिरियललाई आशीर्वादका दुई चार वचन राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार। सीता सिरियल मैले एक एपिसोड त हेरेको थिएँ, बिचबाट अगाडिबाट के थाहा छैन। जे होस् त्यो राम्रो नभइकन 52 एपिसोड पुग्दैन, राम्रो नभइकन त्यो राम्रो भएन भने स्पोन्सरले पनि छोडिदिन्छ, दर्शकले पनि छोडिदिन्छ, यता प्रदर्शकले पनि छोडिदिएको हुन्छ। राम्रो भएकोले त्यहाँ पुगेको हुन्छ। उहाँहरू सबैले बधाई दिन चाहन्छु। हामी यहाँ एउटा अहिले डाक्टर भगवान कोइरालासँग सानो मिटिङ छ, 2 बजी 11 बजीको टाइम दिएको हामीले, फेरि यहाँ सम्झेर फेरि 2 बजे पोस्टपोन गरेको छौँ। 2 बजी त्यहाँ पुग्नुपर्छ हिपाली हाइटभन्दामा। त्यही छोटो मात्र बोल्छु म। सबैलाई शुभकामना, सबैलाई बधाई छ। अझ निरन्तर फलफुल सबैलाई आशीर्वाद छ। Thank you very much.
धेरै धेरै धन्यवाद आदरणीय मदन कृष्ण श्रेष्ठज्यूलाई। त्यसै गरी कार्यक्रमको शोभा बढाउन आउनुहुने महानुभावहरूलाई फेरि पनि शुभकामना मन्तव्य राखिदिनु हुनका लागि महका ह अर्थात् हरिवंश आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यहाँ आज उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, विशेष गरिकन सीता सिरियलका अत्यन्तै लोकप्रिय कलाकार, निर्देशक र प्राविधिक भाइ बहिनीहरूलाई, छोराछोरीहरूलाई र मेरो एउटा दुईटा मेरो सीता सिरियलमा आबद्ध भएका सम्पूर्ण मान्छेहरू मभन्दा उमेरले सबैजना कान्छै हुनुहुन्छ होला। कोही छोरी पर्नुहुन्छ, कोही बहिनी पर्नुहुन्छ, कोही भाइ भतिजा त्यस्तै पर्नुहुन्छ। तर मेरो दुईजना लङ्गोटी यार पनि छन्, राजु बोजू र हाम्रो आरके। र उहाँहरू सबैलाई अत्यन्तै अन्तर हृदयदेखि नै म बधाई शुभकामना दिन चाहन्छु। र विशेष गरिकन यो सीता सिरियलको क्याप्टेन हाम्रो संयम भाइलाई म किनभनेदेखि सबै चिजको एउटा क्याप्टेन नभइकन कुनै पनि चिज अगाडि बढ्दैन। तपाईँहरूको सीता सिरियललाई अहिलेसम्म यति राम्रोसँग फ्लाइट गरेर उडाइरहनु भएको छ, उडिरहेको छ र 40 लाख मान्छेले एउटा सिरियललाई हेर्दछन्। 40 लाख मान्छे भनेको कति? काठमाडौँको पपुलेसन 50 लाख भन्छन् अहिले, र काठमाडौँको पपुलेसन 10 लाख कम मान्छेले एउटा सिरियल हेर्ने भनेको कति मान्छेले हेर्छन्? त्यसमा देश विदेशका मानिसहरूले हेरेको पनि हिसाब किताब अझ बाँकी नै छ होला। र यो सिरियल लोकप्रिय OSR डिजिटलबाट प्रसारण हुन्छ र यसको प्राविधिक साथीहरूलाई र कलाकारहरूलाई सुनिसा सानी अब छोरी सँग मैले एउटा एडमा काम गरेको थिएँ र यति टेक्निकल्ली विकासे डायलगहरू थिए एक पानाको डायलग, मैले यो डायलग मैले बोल्नु पऱ्यो भनेदेखि 3 दिनमा पनि सुटिङ सकिँदैन थियो होला। तर उसले खर्र आँखा चिम्लेर त्यो डायलग यति सजिलोसँग एक टेकमै ओके गर्यो नि। भनिसकेपछि त्यति ट्यालेन्टेड मान्छेहरू यो सिरियलमा हेर्नु भएको छ। र यो मलाई सबैभन्दा ठुलो गर्व लागेको कुरा के छ भनेदेखि यो सिरियलको सुटिङ मेरै गाउँमा हुन्छ। मेरो जुन ठाउँमा मेरो बुवा, मेरो बाजे, मेरो बराजु जन्मिनु भएको थियो र त्यो ठाउँमा मलाई अहिले पनि तपाईँ कहाँको मान्छे भनेर सोध्यो भने म काभ्रे जिल्लाको शङ्खुर भन्ने गाउँको मान्छे भन्छु र त्यहाँ मेरो घर पनि छ, जग्गा जमिन छ र त्यो ठाउँलाई पनि।
अफ लभ अर्थात् मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। त्यसभन्दा अगाडि मसँग प्रशंसा पत्र रहेको छ। प्रकाश दियालीज्यूलाई आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उत्तम आचार्यज्यूलाई पनि आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र आजका हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई मायाको चिनो प्रदान गरिदिनु हुनका लागि OSR डिजिटलका सञ्चालकज्यू र सिल्भर स्क्रिन मोसन पिक्चर्सका सञ्चालक शैलेश खत्रीज्यूलाई, आजको हाम्रो यस कार्यक्रमका सभा अध्यक्षज्यूलाई पनि यस कार्यक्रममा सरिक भइदिन हार्दिक अनुरोध गर्दछु। हाम्रा विशिष्ट अतिथि, प्रमुख अतिथिज्यूहरूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँहरूलाई तालीका साथ उच्च सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रा आफ्नो निकै व्यस्तताका बावजुद पनि हाम्रो लागि समय छुट्याएर यहाँ आइदिनुभएका हाम्रा प्रमुख अतिथिज्यूहरूलाई यति बेला मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। मायाको चिनो लिइदिनु हुन म हाम्रा प्रमुख अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। सीता सिरियलले सफलतापूर्वक 52 भाग पुरा गरेको यस ऐतिहासिक क्षणलाई मनाउन हामी आज यहाँ भेला भएका छौँ। हामी कार्यक्रमको अन्त अन्ततिर आइसकेका छौँ। हाम्रा अतिथिज्यूहरू अर्को निकै महत्त्वपूर्ण काममा सरिक हुन जानुपर्ने भएका कारण पनि मैले कार्यक्रमलाई छिटोभन्दा छिटो गरी छोट्याइरहेको छु। यति बेला मायाको चिनो प्रदान गर्ने कार्यक्रम भइरहेको छ। यहाँलाई ताली बजाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। सँगै तालीले उहाँलाई विदाई गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। कार्यक्रमको समापनपछि सञ्चारकर्मी साथीहरूलाई सीता सिरियलका कलाकारहरूसँग सामूहिक कुराकानी गर्ने र भिडियो खिच्ने व्यवस्था पनि मिलाइएको म जानकारी गराउन चाहन्छु। र आजको यस कार्यक्रमलाई आफ्नो छोटो मन्तव्यसँगै समापन गरिदिनु हुन आजका यस कार्यक्रमका सभाध्यक्ष सीता सिरियलका मुख्य सल्लाहकार शुभ मिडिया प्रालीका सञ्चालक सरोज ओलीज्यूलाई मञ्चमा आमन्त्रण गर्दै आज यस कार्यक्रम सञ्चालन अवधिभर मबाट केही गल्ती भएको भए माफी चाहँदै म कार्यक्रम सञ्चालिका करिश्मा केसी पनि बिदा हुँदै आजको कार्यक्रमको समापन गरिदिनु हुन सरोज ओलीज्यूलाई आमन्त्रण गर्दै बिदा हुन्छु। नमस्कार।
नमस्ते। हाम्रो सीता टिमलाई धन्यवाद। सबैले बोल्ने कुरा बोलिसक्नु भएको छ, प्रमाणपत्र र सम्मान लिने कुरा लिइसक्नु भएको छ र कार्यक्रम पनि अब लगभग समाप्त भइसकेको छ र म यही समाप्त भएको घोषणा पनि गर्दैछु।
अब चाहिँ म हाम्रो सीता सिरियलका कलाकारहरूलाई मञ्चमा आमन्त्रण गर्छु र हाम्रो पत्रकार साथीहरूले यहाँसँग केही अन्तर्क्रिया गर्नुहुनेछ।
मैले जोगी भइदिने।